नमस्कार, म खड्का पार्थ। आज हामी बिर्सने रोगको बारेमा चर्चा गर्नेछौँ। हो, बिर्सने रोग। हाम्रो दिमागले सबै कुरा स्मरण गरिरहन सक्दैन, त्यसैले कति देखेको, सुनेको, भोगेको कुरा पनि हामी भुल्छौँ। बितेका दिनमा थुप्रै कुरा हामी स्मरण गर्न सक्दैनौँ, ती सबै हाम्रो मस्तिष्कबाट हराएर जान्छन्। धेरै पुरानो कुरा पनि होइन, महिना दिन, हप्ता दिन वा दुई दिनअघिको कुरा पनि हामी हुबहु सम्झन सक्दैनौँ। यद्यपि हाम्रो दैनिक जीवनमा त्यसले खासै फरक पार्दैन, तर त्यस बेला फरक पार्छ जब क्षणभरकै कुरा पनि हामी बिर्सन पुग्छौँ। हामीले गर्दा गर्दैको काम भुल्यौँ भने, हिँड्दै गर्दाको बाटो भुल्यौँ भने, केही अगाडि चिनापर्ची भएका व्यक्तिलाई भुल्यौँ भने, गर्नुपर्ने कतिपय महत्त्वपूर्ण काम भुल्यौँ भने दैनिक जीवन नै तहसनहस हुन्छ। यस्तो किन हुन्छ होला? धेरै जस्तो अवस्थामा बिर्सने समस्या वंशाणुगत कारणले पनि देखा पर्छ। दिमागमा कुनै सङ्क्रमण भएमा, दुर्घटनामा परेर टाउकोमा चोट लागेमा, टाउकोमा ट्युमर पलाएर वरिपरि भाग थिचिएमा, त्यस्तो ट्युमर निकाल्ने क्रममा दिमागको केही भाग निकाल्दा पनि बिर्सने समस्या देखा पर्छ। यसरी विभिन्न कारणले दिमागको मात्रा कम हुने समस्या भएको छ भने त्यसले बिर्सने समस्या देखा पर्न सक्छ। मानिसको मस्तिष्कमा दुईवटा मेमोरी अर्थात् स्मरण शक्ति हुन्छ, इमिडिएट अर्थात् तत्काल र अर्को रिमोट। इमिडिएट मेमोरीमा दैनिक भएका क्रियाकलाप भण्डारण हुन्छन् भने रिमोटमा उहिले उहिलेका कुरा भण्डारण भएर बसेको हुन्छ, जुन उमेर बढ्दै जाँदा पनि कहिले बिर्सिएको हुँदैन। त्यसैले कतिपय कुरा लामो समयसम्म बिर्सनु र कतिपय कुरा सम्झिन नसक्नुमा विभिन्न कारण हुन्छन्। त्यसैले बिर्सने रोगको उपचार हुँदैन र यो समस्या जिन्दगीभर रहन्छ भन्ने सोच धेरैमा हुन्छ, तर बिर्सने रोगको उपचार सम्भव छ। डिमेन्सिया एक यस्तै समस्या हो जसलाई बोलीचालीको भाषामा बिर्सने रोग भनिन्छ। यो समस्या कतिसम्म जटिल हुन्छ भने दैनिक गर्दै आएको काम समेत भुल्न पुग्छन्। खाना खान, दिसापेसाब गर्न, नुहाई धुवाई गर्न समेत बिर्सन सक्छन्। कसैलाई तनाव बढी छ भने दिमागले बाहिरको कुरालाई राम्रोसँग ध्यान दिन सक्दैन। भित्र दिमागमा चलेको कुरा र बाहिरको कुरा एउटै मात्रामा दिमागमा प्रस्तुत भएको हुन्छ। यस्तोमा दिमागले कुन कुरामा ध्यान दिने र कुन कुरामा ध्यान नदिने भन्ने मेसो पाउँदैनन्। यदि कुनै कुरामा हामीले ध्यान केन्द्रित गर्न सकेका छैनौँ भने दिमागको सम्झने भागसम्म त्यो कुरा पुग्दैन, जसका कारण एकछिनमा त्यो कुरा सम्झिन खोज्दा बिर्सने हुन्छ। तर दिमागमा अलि बढी जोड दिइयो भने याद आउन सक्छ। सम्झिने र बिर्सने कुरामा तनावले मुख्य भूमिका खेल्छ। यदि कोही व्यक्ति तनावमा छ भने उसले अहिले र पहिलेको कुरा सब बिर्सने गर्छ। त्यति बेला दिमागले राम्रोसँग काम गर्न सकेको हुँदैन। साथै एउटै ठाउँमा ध्यान एकत्रित नहुने र चिडचिडापन पनि हुन्छ। त्यसले झन दिमाग अल्मलिएको हुन्छ, कुन कुरा दिमागमा राख्ने र कुन कुरा नराख्ने भनेर। यस्तो बेला काम दिमागले कुनै पनि कुरा भण्डारण गर्न सकेको हुँदैन। त्यस्तै तनावको बेला अति नै महत्त्वपूर्ण कुरा भए पनि याद नहुने हुन्छ। यो तत्कालका लागि वा सधैँका लागि पनि हुन सक्छ। कुनै कुरा जीवनमा बारम्बार दोहोरिरहने कुरा पनि मेमोरीमा भण्डारण हुँदैन, जस्तै जहिले खाने खाना, यो एउटा दैनिक हो, यसलाई याद राख्नु जरुरी ठान्दैन दिमागले। तर यस्तै भन्दैमा बारम्बार दोहोरिरहने कुनै पनि कुरा याद नहुने होइन, जस्तै जन्मदिन, विवाहको वार्षिक उत्सव, चाडपर्व, परिवारसँग बिताएको पल याद जीवनभर याद भइरहने कुरा हो। साथै जीवनमा बारम्बार घटेका अन्य क्रियाकलाप पनि याद हुन्छ, जुन सुख र दुःखका दुवै हुन सक्छन्। स्मरण शक्तिमा कहिलेकाहीँ वातावरणले पनि फरक पार्छ, जस्तै कतै घुम्न जाँदा मन मिल्ने नभएमा पनि त्यसलाई बिर्सने हुन्छ। त्यस्तै कुनै महत्त्वपूर्ण छलफल भइरहेको ठाउँमा वरिपरि ध्वनि प्रदूषण र झैझगडाका कारण पनि त्यति बेलाको कुरा मेमोरीमा भण्डारण हुन नसक्ने हुन्छ, जसका कारण त्यति बेला कुरा याद हुँदैनन्। तर कहिलेकाहीँ तिनै प्रदूषण र झैझगडा कारणले नै केही कुरा मेमोरीमा भण्डारण हुन्छन् र जीवनभर याद हुन्छ। उमेर बढ्दै जाँदा दिमागको शक्ति पनि कमजोर हुँदै जान्छ। यसले गर्दा सम्झिने शक्ति कम हुँदै जान्छ। यसलाई अल्जाइमर्स रोग पनि भनिन्छ। प्राय बुढेसकाल लागेपछि यस्तो हुने गर्छ। यसबेला अहिलेका कुरा बिर्सने र पहिलेको कुरा सम्झिने वा याद हुन्छन्, किनकि पहिलाको कुरा मेमोरीमा भण्डारण भएका हुन्छन्, अहिलेको कुरा मेमोरीमा भण्डारण भएका हुँदैनन्। त्यसैले के खाएँ वा कहिले खाएँ भन्ने समेत बिर्सने हुन्छन्। बिर्सने रोग प्राय 65 देखि 70 वर्ष उमेरका मानिसहरूमा हुने गरेको देखिन्छ। यो वयस्कलाई पनि हुन सक्छ। वयस्कलाई जीवनशैली, पारिवारिक वातावरण र तनावका कारण पनि डिमेन्सिया हुने गर्छ।
साथै आर्थिक स्थिति कमजोर र मध्यम आयका देशमा यो रोग बढी देखिन्छ। एमाइलोजी नामक प्रोटिन मस्तिष्कमा जम्मा हुँदै जाँदा मस्तिष्कका सेलहरू निष्क्रिय हुन्छन्, जसले डिमेन्सिया हुने गर्छ। भिटामिन D12 को कमी, फोलिक एसिडको कमी, थाइरोइडको समस्या, मस्तिष्कको कुनै सङ्क्रमण भएमा, तनाव, चिन्ता, डिप्रेसनका कारण डिमेन्सिया हुने गर्दछ। यस्तै धुम्रपान, मद्यपान, मस्तिष्कको नसा सुकेमा र नर्मल प्रेसर, मस्तिष्कमा पानी खुल्ने ठाउँ शून्यमा पनि यस्तो समस्या हुन्छ। पहिलो चरणमा हल्का बिर्सदै जस्तो आफूले राखेको सामान कहाँ राखेँ भनेर बिर्सदै जाने हुन्छ। यसमा बिरामीलाई औषधि मार्फत रोग नियन्त्रण गर्न सकिन्छ। दोस्रो चरणमा अलि जटिल समस्या देख्न थाल्छ। यो चरणमा घर जाने बाटो बिर्सने, ठाउँको नाम बिर्सने र परिवारको सदस्य नचिन्ने हुन्छ। यसमा दुई थरीको प्रयोगले केही हदसम्म बिर्सने क्षमता न्यूनीकरण गर्न सकिन्छ। तेस्रो चरण भनेको जटिल समस्या देखिन थाल्छ। यो चरणमा बिरामी बोल्न नसक्ने, बोलेको नबुझ्ने, खाना खान पकाउन बिर्सने हुनुको साथै आफूले मुखभित्र रहेको खाना चपाउन नै बिर्सने हुन्छन्। यसमा केयर होममा राखेर वा चिकित्सकले बिरामीलाई हेरविचार गर्ने तरिका सिकाएर त्यस्तो बिरामीलाई सहज बनाउने गरिन्छ। डिमेन्सिया भएको भनेपछि मानिस तर्सिने गर्छन्, तर डिमेन्सियाको उपचार दुई किसिमबाट गर्ने गरिन्छ, औषधि र हेरचाहबाट। वयस्क बिरामीलाई डिमेन्सिया छ भने के कारणले भएको हो पत्ता लगाएर औषधिले निको पार्न सकिन्छ, तर वृद्ध वृद्धालाई डिमेन्सियाको निको हुँदैन। यसमा औषधि र चिकित्सकको सल्लाह अनुसार बिरामीको हेरचाह गरेर बिर्सने क्षमता न्यूनीकरण मात्र गर्न सकिन्छ। त्यसो भए डिमेन्सिया रोग लाग्ने नदिन के गर्ने? डिमेन्सिया रोग लाग्ने नदिने भन्ने हुँदैन, यसलाई नियन्त्रण गर्न मात्र सकिन्छ। उमेर बढ्दै गएपछि यस्तो समस्या कसैमा बढी कसैमा कम देखिन्छ। कम गर्न केही कुराहरूमा ध्यान दिनुपर्छ। स्वस्थकर खाना खाने, नियमित व्यायाम गर्ने, मोटोपनलाई नियन्त्रण गर्ने, धुम्रपान मद्यपान नगर्ने, तनावबाट टाढा रहने, रचनात्मक काम गर्ने गर्दा डिमेन्सिया हुनबाट बच्न सकिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो जानकारीमूलक रहेछ र धेरैले थाहा पाउनुपर्ने रहेछ भन्ने जस्तो लाग्यो भने कृपया लाइकसँगै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, तपाईँको दिनहरू शुभ बितुन्। नमस्कार।